वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
कृष्णं वन्दे जगद्गुरुम। आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष कार्यालयको दैनिक प्रस्तुति तपाईको आजको राशिफल लिएर म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य डाक्टर सन्तोष रेग्मी तपाईहरूको साथमा उपस्थित भइसकेको छु। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा कमेन्ट गरी सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै आजको पञ्चाङ्गबाट अगाडि बढ्न चाहन्छु। आज मिति 2076 साल चैत्र 8 गते शनिबार, तदनुसार 21 मार्च 2020, श्री साके 1941, नेपाल सम्बत 1140, श्री सूर्य उत्तरायण वसन्त ऋतु परिधावी नामक संवत्सर, आज शनिबारको दिन रहेको छ। आजको दिनमा द्वादशी तिथि परेको छ 7 घडी 16 पलासम्म, त्यसपछि त्रयोदशी तिथि लाग्ने देखिएको छ। नक्षत्रमा धनिष्ठा नक्षत्र रहेको छ 35 घडी 56 पलासम्म। त्यस्तै गरेर योगमा सिद्धि योग रहेको छ 18 घडी 27 पलासम्म। त्यस्तै गरेर करणमा गरकरण रहेको छ 38 घडी 54 पलासम्म। आज योगामा रहेको छ प्रवर्ध योग। त्यस्तै गरेर चन्द्रमा आज मकर राशिमा रहनेछन् 3 घडी 39 पलासम्म, त्यसपछि चन्द्रमा कुम्भ राशिमा लाग्ने छन्। आजको दिनमान 30 घडी 16 पलासम्म रहनेछ भने आज बिहान सूर्योदय 6:09 भयो भने आज साँझ सूर्यास्त 6:15 हुने देखिएको छ। अब लागौं राशिफलको क्रममा दैनिक राशिफल। राशिफलको क्रममा सर्वप्रथम मेष राशि। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा पुराना तथा आँटेका कामहरू सम्पादन हुनाले दैनिक सहज रूपमा अगाडि बढ्नेछ। सानो प्रयत्नले ठूलो कामहरू बन्नेछन् भने सरकारी तथा प्रशासनिक क्षेत्रका कामहरू समयमा बन्ने आजको दिनमा देखिएको छ। धर्म संस्कृति तथा धार्मिक कार्यमा मन जाने हुनाले धार्मिक प्रतिष्ठानतिरको यात्रा गर्न सहज हुने देखिएको छ भने पढाइ लेखाइमा भने जस्तो सफलता हात प्राप्त लाग्ने देखिएको छ। कुनै पनि क्षेत्रको नतिजा आफैतिर ल्याउन सकिने देखिन्छ भने माया प्रेममा सुमधुरता आउने आजको दिनमा देखिएको छ। वृष राशि। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा छोटो तथा रमाइलो यात्रा हुने योग बनेको छ। छोटो दूरीको यात्रा भने पनि गन्तव्यमा पुग्न अगावै विभिन्न मनोरञ्जनात्मक कुराहरू अगाडि आउनेछन्। आफन्त तथा दाजुभाइसँगको सम्बन्ध सुमधुर भएर अगाडि जानेछ भने सहयोग तथा समर्थन पाउँदा कामहरू समयमा नै पूर्ण हुने देखिन्छ। आर्थिक रूपमा मजबुत आजको दिनमा भइनेछ भने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुने हुँदा कुनै पनि विवादित विषयहरूमा सहभागी हुन आजको दिनमा आवश्यकता देखिँदैन। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा पढाइ तथा लेखाइमा भने जस्तो सफलता हात लाग्ने हुँदा अरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिने देखिएको छ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेरै धेरै कामहरू सहज तरिकाले अगाडि बढाउन आजको दिनमा सकिने देखिएको छ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने जीवन साथीको सहयोग पाइने हुँदा मन प्रसन्न रहने आजको दिनमा देखिएको छ। समाजसेवा तथा संगीत जस्ता क्षेत्रमा समय लगानी गर्नेहरूले भने जस्तो आजको दिनमा उपलब्धि हासिल गर्न सक्ने देखिएको छ। कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा मामा तथा मावली पक्षसँग कुनै पनि काम गर्दा सन्तुलित व्यवहार गर्नुपर्ने देखिएको छ। काम गर्दा मनमुटावको अवस्था सृजना हुन सक्ने पनि देखिएको हुनाले विशेष सावधानीपूर्वक अगाडि बढ्न आवश्यकता देखिएको छ। तपाईको खुट्टा तान्ने मानिसहरू हाबी हुने हुँदा शत्रुहरू सलबला हुने हुँदा विशेष सावधानी आजको दिनमा आवश्यकता देखिएको छ। न्यायालयसँग सम्बन्धित काम गर्दा ध्यान दिन अत्यावश्यक देखिएको छ। अनावश्यक मुद्दा मामिला आइलाग्नेछन् भने खानपानमा ध्यान दिन आवश्यकता देखिएको छ। स्वास्थ्य सम्बन्धित समस्या आई खर्च बढ्ने योग पनि आजको दिनमा देखिएको छ। सिंह राशि। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने देखिन्छ भने खानपानमा ध्यान दिन आवश्यकता देखिएको छ। जुझारु साथीहरूको संगतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जाँगर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिने देखिन्छ। शुभ तथा मांगलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा आजको दिन मन प्रसन्न हुने देखिन्छ। कन्या राशि। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा माया प्रेममा अविश्वास बढ्ने तथा विपरीत लिङ्गीदेखि टाढै रहनु आवश्यकता आजको दिनमा देखिएको छ। पढाइ लेखाइमा खर्चिएको समय कम हुने हुनाले अरूभन्दा पछि परिने आजको दिनमा देखिएको छ। भौतिक सम्पत्ति तथा सवारी साधन प्रयोग गर्दा ध्यान दिन आवश्यकता देखिन्छ भने अप्रिय घटना नघट्न विशेष सावधानी अपनाउन जरुरी देखिन्छ। व्यावसायिक तथा पर्यटकीय यात्रा गर्न सकिने भए पनि गन्तव्यमा पुग्नु अगावै विभिन्न किसिमका बाधा तथा अवरोधहरूको सामना गर्नुपर्ने पनि हुन सक्छ, ध्यान दिनु होला। तुला राशि। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा धन तथा पैतृक सम्पत्तिको प्रयोग गर्दा तथा परिचालन गर्दा ध्यान दिन आवश्यकता देखिएको छ। रुपैयाँ पैसा फस्न सक्ने आजको दिनमा देखिएको छ भने प्रेममा एक अर्कालाई सहयोग गर्दा गर्दै अविश्वास बढ्न सक्ने पनि आजको दिनमा देखिएको छ। ध्यान दिनुहोला, सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू तपाईको जीवनमा आजको दिनमा धेरैभन्दा धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आए सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। राजनीति तथा समाजसेवामा लाग्नेहरूका लागि समय मध्यम खालको आजको दिनमा रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने सानो प्रयत्नले ठूलो काम बन्ने तथा थोरै लगानी गर्दा पनि प्रशस्त आम्दानी हुने समय आजको दिनमा रहेको छ। सहयोगीहरू जुट्नाले रोकिएका कार्यहरू सहजै सम्पादन हुने आजको दिनमा देखिएको छ। दाजुभाइ तथा अग्रजहरूको हरेक क्षेत्रमा साथ रहने हुनाले मन प्रसन्न रहनेछ। समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ रमाउन आजको दिनमा सकिने देखिएको छ। धनु राशि। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा व्यापार व्यवसायमा अलि बढी नै समय खर्चिँदा राम्रो मुनाफा कमाउन सकिनेछ भने वित्तीय क्षेत्रसँग सम्बन्धित लगानी फस्टाएर जाने ग्रह योग रहेको छ। पुराना विवादित विषयहरूको फैसला तपाईकै पक्षमा हुने हुँदा मन प्रसन्न हुनेछ। न्यायिक निर्णयहरू तपाईकै पक्षमा आउनेछन् भने तपाईप्रति शत्रुता राख्नेहरू आफै किनारा लाग्ने देखिएको छ। मकर राशि।
मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा विशिष्ट योजना कार्यान्वयनमा आफ्नै भन्नेहरूले असहयोग गर्नेछन्। आफन्त तथा आमासँग विवाद हुने ग्रह योग रहेको छ। कृषि तथा पशुपालन व्यवसायमा भने सन्तोषजनक आम्दानी हुनेछ। विशेष सावधानीको साथ अगाडि बढ्न आवश्यकता छ। आवश्यकता भन्दा अधिक खर्च बढेर जानेछ भने आकस्मिक रूपमा धनको महसुस भएर जानेछ। कुनै पनि अवस्थामा आजको दिन अन्यत्र कसैलाई पनि आर्थिक रूपमा सहयोग गर्ने सोच विचार नबनाउनु होला। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा राम्रा पहिरनले अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। नयाँ प्रविधिको प्रयोग मार्फत आफूलाई अब्बल साबित गर्न सकिनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने नयाँ प्रकृतिको काम थालनी गरी मनज्ञ आम्दानी प्राप्त गर्न सकिने आजको दिनमा देखिएको छ। परिवारका साथ मिष्टान्न भोजनको साथै समय व्यतीत गर्न सकिनेछ। धर्म तथा आध्यात्मिक कार्यक्रममा सहभागी हुने अवसर पनि आजको दिनमा जुर्ने देखिएको छ। मीन राशि। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको बौद्धिकतालाई सबैले सम्मान गर्नेछन् भने नयाँ प्रवृत्तिको प्रयोग मार्फत खोजीमूलक काम गर्न सकिनेछ। शिक्षा क्षेत्र जस्तै स्कुल, कलेज तथा यस्तै संस्थासँग सम्बन्धित कामहरूबाट मनज्ञ आम्दानी प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। चिट्ठा तथा उपहार प्राप्तिको गतिलो सम्भावना आजको दिनमा रहेको छ भने माया प्रेममा नजिक भई आफ्नो प्रेम सम्बन्ध सुमधुर बनाएर अगाडि लान आजको दिनमा सकिने देखिएको छ। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ? अवश्य रूपमा सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई लाइक एवं सेयर गर्न नभुल्नुहोला भन्दै आजको दैनिक राशिफलबाट म कार्यक्रम प्रस्तुता ज्योतिषाचार्य डाक्टर सन्तोष रेग्मी बिदा चाहन्छु। नमस्कार। कृष्णं वन्दे जगद्गुरुं। आदरणीय।